अहिले जुन किसिमले बालेन, रवि र कुलमानको एकतापछि राजनीतिमा एकाएक परिवर्तन आएको छ, उथल पुथल नै आएको छ। बालेन शाह प्रधानमन्त्री बन्दैछन् भनेर यतिखेर सर्वत्र चर्चा छ अहिले नेपालको राजनीतिमा। अब तपाईँ त भूत भविष्य वर्तमान सबै देख्ने गुरु हुनुहुन्छ, ल भनिदिनुहोस् आज ठ्याक्कै बालेन शाह प्रधानमन्त्री बन्छन् कि बन्दैनन् चुनावपछि?
मलाई चाहिँ के लागिरहेको छ भन्नु होला भने यो गतिलो लक्षण होइन। हेर्नुहोस् है, अब म तपाईँलाई ज्योतिषसँग चाहिँ जोडिदिन्छु। खगोलमा ग्रहको जुन कम्बिनेसन आइरहेको छ हेर्नुहोस् है, अहिले पनि हेर्नुहोस्, मङ्गल ग्रह चाहिँ धनु राशिमा छ, शनि ग्रह मीन राशिमा छ। हुन त मङ्गल ग्रह चाँडो चाँडो सर्छ हेर्नुहोस् होइन। अनि त्यसपछि राहु ग्रह कुम्भ राशिमा छ, राहु र शनिको निकै निकटता छ। मङ्गलले शनिलाई देखेको छ, शनिले मङ्गललाई देखेको छ। हेर्नुहोस् है, ठ्याक्कै भदौमा चाहिँ मङ्गल ग्रह कन्यामा थियो, शनि ग्रह मीनमा थियो, परस्पर दृष्टिमा थियो। अहिले पनि ठ्याक्कै परस्पर दृष्टिमा छ। हेर्नुहोस् है, यसलाई हेरेका छौँ के यो जुन यति बेला भइरहेको यो जुन ऊ छ नि, म अस्ति तपाईँको एउटा मिडियासँग म कड्केँ होइन, त्यो जुन दिन चाहिँ बिहान बालेनको र रविको सम्झौता भएको थियो है, मैले यसो हेरेँ, यसो हेर्छु हेर्नु मलाई रिस उठेर आयो है।
हजुर।
ए रातभरि बिताउनु थियो त, एकछिन कुर्न पनि त सक्थ्यो। एउटा ज्योतिषीको भलै मेरो पर्दैन होइन, उनीहरूले पनि चाहिँ कसैलाई गर्ने गरेका होलान्। बालेनले चाहिँ ज्योतिष मान्ने गरे परिवार हो, मलाई थाहा छ होइन। उनकै आमाले चाहिँ मलाई चाहिँ महानगरमा गएर पुरै मैले वास्तुको सेटिङ गरेर आएकी हुँ भनेर भनेकी छन् मसँग होइन। अनि त्यसपछि त्यस्तो मान्छेले त अलिकति ख्याल त गर्नुपर्छ।
भनेको त्यो समय ठिक थिएन।
हेर्नुहोस् है, ठ्याक्कै विदेशी हस्तक्षेप पर्ने समय छ।
ए बालेन र रविको सम्झौता।
मैले कसरी भन्न सक्छु त? अनि त्यसपछि त्यस्तो भएपछि राम्रो भनेर राम्रो पार्न सकिन्थ्यो नि त। राम्रो उनीहरूले केही मेहनत गर्दैछन् भनेदेखि, केही सम्झौता गर्दैछन्, केही कुरा राम्रो कुराको थालनी गर्दैछन् भनेदेखि त कुण्डलीले त देखाउँछ, कुण्डलीले देख्ने पर्यो नि त त्यहाँबाट। अनि पो हामीले बल्ल चाहिँ मजाले हो यो राम्रो छ भनेर भन्न सक्छौँ त।
हो
फेरि हामीले नराम्रो मात्रै भन्दैनौँ नि, राम्रो पनि भन्छौँ नि।
हो
मैले भने त प्रचण्डलाई चाहिँ पार्टीको नाम फापे होइन भनेपछि उसलाई राम्रै भयो त त्यसपछि मानेपछि होइन।
हो।
बेला बेला मैले केपी ओलीको राम्रो कुराहरू गरेको छु होइन, केपी ओलीको राम्रो कुरा, अनि राम्रोलाई चाहिँ उनीहरूले चाहिँ एक्सेप्ट गर्ने, अनि नराम्रो आएको छ भने त्यसलाई बुद्धि पुर्याउनु पर्दैन, अलिकति ख्याल गर्नु पर्दैन है। त्यही भएर त जाकिनी गरेका छन् बेला बेला खाडलमा। तपाईँको चाहिँ राम्रोलाई चाहिँ राम्रो भनिसकेपछि ए फेरि अब गर्न खोजेको काम राम्रो परेको छैन भनेर चाहिँ ख्याल गर्नुपर्छ पर्दैन।
त्यो समयमा सम्झौता।
केपी ओलीले चाहिँ के अरे विद्या भण्डारीसँग शपथ लिने बेलामा, के अरे विद्या भण्डारी राष्ट्रपति भएको बेलामा प्रधानमन्त्रीमा नियुक्ति हुने बेलामा चतुर्दशी पारेर नियुक्ति भए, औँसी पारेर शपथ ग्रहण गरे, दुई तिहाईको चाहिँ सरकारलाई लगाएर खाडलमा हाले होइन। अनि त्यसको उनीहरूले एकछिन उन्मादमा आएर, शक्तिको उन्मादमा आएर गरेको कामले देशलाई नै घाटा हुन्छ के, जनतालाई नै घाटा हुन्छ के। त्यत्रो सरकार गएर घरमा गुनु भएपछि अनि तथा नामको बेकारका चाहिँ तनाव भएन नेपालीलाई होइन। सरकार त्यत्रो चाहिँ बहुमत पाएको सरकार पनि स्थिर भएर चल्न पाएन भनेपछि त त्यो विडम्बना भयो नि त देशलाई होइन। अनि त्यो कुराको ख्याल नगर्ने। त्यही भएर मैले के भन्ने गरेको छु भनेदेखि होइन, भैँसी पूजा पनि गर्ने, महाकालेश्वर पनि जाने होइन, आफ्ना लागि चाहिँ जे पनि गर्न तयार हुने, आफूलाई आफ्नो सिटको लागि, आफूले चुनाव जित्नको लागि, आफूले मन्त्री खानको लागि, आफू प्रधानमन्त्री हुनको लागि चाहिँ धर्म चाहिने, ज्योतिष विज्ञान चाहिने। देश र जनताको लागि चाहिँ काम गर्नु पर्दाखेरि ज्योतिष विज्ञान चाहिँदैन। त्यो संविधान जारी गर्ने बेलामा ज्योतिष विज्ञान चाहिन्थेन
त्यो त अघि तपाईँले भन्नुभयो बालेन र रविको जुन सम्झौता हुँदाखेरिमा विदेशी हस्तक्षेप पर्ने समय थियो, अब प्रधानमन्त्री बन्ने समय थियो कि थिएन त्यो बेलामा?
हो थियो। त्यही भएर मैले तपाईँ भन्नु यसो, मैले यस्तो छ प्रधानमन्त्री सुन्नुहोस्, अब सुन्नुहोस् होइन, ठिक छ, उनलाई प्रधानमन्त्री रविको गल्तीकोमा होइन छैन हेर्नुहोस् है, तर पनि एउटा एग्रिमेन्ट हुन्छ।
प्रधानमन्त्री बनाउने वचन दिएका छन् रवि लामिछानेले, त्यो समयमा सम्झौता भएको छ, त्यो बेलामा।
मानिलिनुहोस् तपाईँ हामीहरू राजनीति गरेका छौँ भने तपाईँ हाम्रो पनि एउटा ल यसरी मिलेर चुनाव लडौँ अनि चाहिँ जितिएछ भने तपाईँ प्रधानमन्त्री हुनुहोला भनेर भन्न सकिन्छ हेर्नुहोस् है, त्यो अन्यथा होइन फेरि।
हो हो हो।
तर एउटा कुरा मैले के भन्न खोजेको भन्नु होला भने अहिले जुन अघि नै पनि म सुरुमै पनि गर्न खोजेको, यो जुन विकसित भएको राजनीतिक कन्डिसन देखिरहेको छु नि, ग्रहको त्यो खालको चाहिँ अलिकति विषम स्थिति देखिराखिएको छ। मैले उदाहरण दिएँ नि, ज्योतिषले भनेका कुराहरूलाई चाहिँ 100 टाइम्स मल्टिपल गरेर बुझ्नुपर्छ अरे के। हेर्नुहोस् है, मैले भदौको नि उदाहरण दिएँ, त्यस्तै त्यस्तै खालको अहिले पनि योग बन्दैछ भनेर भनिराखेको छु नि, होइन?
हो।
सधैँभरि चाहिँ त्यही कुरा दोहोरिँदैन नि त है। तर यस्तो ग्रह कम्बिनेसन हुँदाखेरि यस्तो खालको काम भएको थियो भनेदेखि अहिले पनि त्यस्तै त्यस्तै खालको ग्रहको कम्बिनेसन बनाएको छ भने अहिले हुने काम पनि अलिकति चाहिँ रिस्की जन्य हुन्छ, अलिक ख्याल गर्नुपर्छ भने त बुझ्नु पर्यो नि जनताले, होइन? यस्तै ग्रहको बेलामा दुर्घटना भएको थियो भनेदेखि अब पनि त्यस्तै ग्रहको पालो आउनु लाग्यो भनेदेखि त्यति बेला अलिकति सावधानी रहनु पर्दो रहेछ भन्नु पर्यो नि त। बुद्धि पुर्याइएन भने त दुर्घटना हुन्छ नि। अनि यस्तो ग्रहको पालोमा यिनीहरूले सम्झौता गरेको सम्झौता हामीले चिरस्थायी हुन्छ भने कसरी आश गर्ने?
भनेको यो सम्झौता
सरासर नेपाली जनतामाथि, जनताको विश्वासमाथि यो लाखौँ युवा युवतीहरूले जुन प्रकारले चाहिँ यी नेताहरूलाई चाहिँ विश्वास गर्न खोजेका छन् नि, यिनीहरूप्रतिको झुकाव देखाइरहेका छन्, ती लाखौँ युवा युवतीमाथिको चाहिँ विश्वासघात हो कि होइन?
भनेको यो सम्झौता नै टुट्छ भन्न खोज्नु भएको हो कि कुनै विदेशी हस्तक्षेप भएर सम्झौता नै टुट्छ?
भन्न खोजेको त्यही, भन्न खोजेको त्यही, भन्न खोजेको त्यही। म छैन, मैले केही त्यो ढुक्क भएर चाहिँ क्या बात भन्ने स्थिति देख्दिनँ क्या मैले।
भनेपछि बालेन र रविको सम्बन्ध लामो जाँदैन,
अहिले नेपालीहरूले चाहिँ क्या बात भन्न पर्दैन, यिनीहरूको इन्स्टन्टबाजीलाई क्या बात मान्नै पर्दैन।
लामो जाँदैन। फेरि एक दिनपछि कुलमान घिसिङ नि मिसिन आए कुलमान घिसिङ।
हेर्नु होला, हेर्नु होला तपाईँको ए बाबा साँच्चै नै त्यस्तो खालको विशेष चिन्तन भएको चाहिँ राजनीतिक गठबन्धन बनेको हुन्थ्यो भनेदेखि तिनै पुँजीपतिहरूको, तिनै उद्योगपतिहरूको, होइन, तिनै एक प्रकारका सामन्तीहरूको, होइन, हिजोका दिनहरूमा चाहिँ नेपाललाई चाहिँ विखण्डन गर्नुपर्छ भनेर चाहिँ आवाज उठाइरहेका व्यक्तिहरूलाई समानुपातिक उम्मेदवार बनाइन्छ।
ससुरा, आफ्नै ससुरालाई पनि छ।
बनाइन्छ। अनि भन्नुहोस् त, ती चाहिँ रियाले बुढाहरू र यिनीहरूमा के फरक आयो? तपाईँले त्यो चाहिँ ख्याल गर्नु पर्यो कि परेन, होइन?
हो।
अनि त्यसपछि यो कुरालाई किन नेपाली जनताले ख्याल नगरेको भन्ने के मेरो भन्नु, नेपाली जनताले नेपाल, मैले त सबैभन्दा नालायक देखेको नेपाली जनता नि अहिले त।
नेपाली जनताले कि यी तिनजनाले? नेपाली जनता खराब हुन्।
नेपाली जनता खराब नि, त्यही बासुमा चाहिँ भोट बेच्छन्, रौसीमा भोट बेच्छन्, 1000 रुपियाँमा भोट बेच्छन्।
अब यसपालि त घन्टीलाई हाल्ने कुरो छ फेरि, घन्टीलाई।
हेर्नुहोस् है, ए बाबा, यो छातीमा हात राखेर म नेपाली भएर मर्न पाऊँ, मेरो शाखा सन्तान नेपाली भएरै यो माटोमा चाहिँ प्रगति गर्न सकोस्, उन्नति गर्न सकोस्, होइन, विश्वका सामु नेपाली भएरै शिर ठाडो गर्न सकोस् भनेर चाहिँ नसोच्ने के नेपालीले।
नेपाली जनता कसरी खराब हुन सक्छ?
तपाईँको मैले एउटा उदाहरण सुनाउँछु तपाईँलाई, हेर्नुहोस् है। एकजना भाइ थिए है, अहिले पनि छन् होइन, मिडियामा काम गर्ने, पत्रिका निकाल्ने, साप्ताहिक हो जस्तो लाग्छ पत्रिका निकाल्ने। अनि यस्तै क्रममा चाहिँ ए भाइ तिमीले चाहिँ बेला बेला पत्रिका पनि ले गरेछ, पत्रिका पठाइदेऊ नि त मलाई यहाँ, म पनि पढ्छु भने मैले चाहिँ। अनि तिम्रो पत्रिका कस्तो रहेछ पठाइदेऊ, बरु कति लाग्छ पैसा तिर्न पऱ्यो नि तिरौँला भने मैले, हेर्नुहोस् है। अनि होइन सर चाहिँ गुरु पत्रिका त्यही 150 200 300 यस्तै निकाल्छ, 500 निकालिन्छ। अनि त्यो चाहिँ एउटा चाहिँ एनजिओले फन्डिङ गरेको छ, त्यसलाई पठाइदिनुपर्छ, निकाल्यो त्यसै पठाइदियो, त्यसैले चाहिँ यसो वार्षिक रूपमा चाहिँ 2-4 लाख रुपियाँ दिन्छ, अनि त्यही त्यसैले चलिरहेको छ, भाडा तिर्ने यसो आफ्नो खर्च निस्किन्छ भन्यो।
ए अह अह
अलिक पहिलाको कुरा है, 10-12 वर्ष पहिलाको कुरा। ए भने अनि मैले के रहेछ त भने अब त्यति बेला 5000मा कोठा पाइन्छ होइन। अब सामान्यतया कम्प्युटर भएपछि, एउटा कम्प्युटर भएपछि आफूले अलिअलि जानेपछि यताउता तानतुन पार्यो अऱ्यो निकाल्यो। त्यो एनजिओले चाहिँ विशेष गरेर त्यो एनजिओले केलाई फोकस गरेको छ त्यही साधा स्रोतहरू मात्रै खोजेर अनि प्रकाशन गर्ने रहेछ। अनि ए भनेपछि अनि सामान्यतया आधा आधी चाहिँ खर्च भए पनि बस्न यताउता सबै भए पनि अलिअलि पैसा बच्छ होइन। वर्षमा चाहिँ 2-4 लाख रुपियाँ बचाउन सक्यो भनेदेखि त त्यही त भइहाल्यो होइन।
हो
त्यति बेलाको त्यो ठुलै राम्रो आम्दानी हुन्थ्यो।
हो।
ए यस्तो रहेछ। अनि के रहेछ भन्दा धेरै मिडियाका भनौँ त्यति प्रिन्ट मिडियाहरू त्यसरी चलेका रहेछन्, ठुल्ठुला पनि। पछि पछि हेर्दै गएँ, उहाँ चाहिँ एमबिसीमा गएरै तलब थाप्नेहरू रहेछन् यहाँ होइन। अनि यो सबै के हो भने हरेक क्षेत्रमा चाहिँ यो माफियाहरूले यो देश विरुद्ध काम गर्नलाई चाहिँ एजेन्टहरू खटाएको रहेछ। यसरी हुँदो रहेछ क्या। अहिले पनि म यसो हेर्छु के साँच्चै देशको माया भएको, हामी आत्मनिर्भर बनाऊ, हामी चाहिँ सार्वभौम बनाऊ भनेर चाहिँ सोच्ने मैले नागरिक भेटाउन चाहिँ एकदमै गाह्रो रहेछ, दुर्लभ रहेछ भन्ने म त्यसमा पुगेको छु। यहाँ अहिले तपाईँले चाहिँ राष्ट्रवादको कुरा गर्नुहोस् होइन, ऊ त्यो अहिले एकजना चाहिँ डाक्टर चाहिँ अनसन बसिरहेका छन्, हेर्नुहोस् बेहाल छ, त्यसमा नेपाली नागरिकहरूको ध्यान पुग्दैन।
हो, निकोलस भुसाल। अब अहिले
तर यस्तै माफिया विदेशी कलो खाएर चाहिँ हुइम गर्ने चाहिँ कोही व्यक्तिहरू गएर यसो त्यहाँ चाहिँ कोही धर्ना मात्रै बसेको हुन्थ्यो भने त्यहाँ चाहिँ हजारौँ मान्छे पुग्थे, हजारौँ युवा युवतीहरू पुगेर चाहिँ फोटो खिच्ने, टिकटक बनाउने गर्थे।
हो हो।
त्यस हुनाले मैले यसो हेर्छु, त्यही भएर मैले चाहिँ नालायक त नेपाली जनता पो होइछौँ त भन्दैछु के। मैले पहिला एकपल्ट गणेश मालले नि भन्थे होइन, उनले चाहिँ काठमाडौँको जनतालाई भन्थे, काठमाडौँको जनता भेडो भन्थे होइन। त्यत्रो व्यक्तिले होइन, त्यत्रो सेक्रिफाइस गरेको जनताले किन त्यस्तो भनेको, के अरे नेताले किन भनेको होला भन्ने हुन्थ्यो नि त होइन। त्यसैलाई चाहिँ मजाक बनाएर कतिले विरोध पनि गरे होइन।
हो।
तर अहिले पनि मैले यसो हेर्छु, ठ्याक्कै चाहिँ हामी नेपालीको बुद्धि नसुध्रेसम्म यस्ता हुइम गर्नेहरू बेला बेलामा आइरहन्छन् हेर्नुहोस् है।
जस्तो रवि लामिछाने अब फेरि जेलमा फर्किन्छ कि फर्किँदैनन्?
तपाईँको अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा सोध्नुभयो, मैले अस्ति फेरि पनि मैले रवि लामिछानेको घर यसो हेरेर चाहिँ हेरेँ के, मलाई अलिअलि माया पनि लाग्छ के है, किनभने भनौँ न केही पक्षहरू त राम्रो गरेको पनि मान्छे हो नि त है, त्यो हिसाबले होइन।
हो हो।
अनि हेरेँ गर अप्ठ्यारो छ र अप्ठ्यारो छ,
रविको घर अप्ठ्यारो छ फेरि।
अप्ठ्यारो छ, जेल मात्रै होइन, गर अलि बढी अप्ठ्यारो छ, अलि अप्ठ्यारो छ।
जेल भन्दा नि अझ खतरनाक केही हुनेवाला छ।
यति बुझौँ अहिलेलाई, यति बुझौँ, धेरै भन्न हुँदैन, धेरै नभनौँ, अप्ठ्यारो छ। कुनै दिन भनौँ न अर्कालाई गरिएका चाहिँ हुन्छ नि, के भन्छ भनेदेखि चाहिँ आत्मानम प्रतिकूलेषु परेखाम न समाचारित भन्छ के। आफूलाई जुन कुरो सुट गर्दैन नि, आफूलाई अहित मानिन्छ नि आफ्नो लागि, त्यो कुरा अर्कालाई नै नगर भन्छ के हाम्रो नीतिले।
ए।
त्यो व्यवहारमा लागू हुन पर्यो नि त, आफ्नो जीवन व्यवहारमा लागू हुन पर्यो नि त। जुन व्यवहार आफूलाई चाहिँ नराम्रो लाग्छ त्यो व्यवहार अरूलाई नि त नगर्नु पर्यो नि त। धेरै कुराहरू छन् हेर्नुहोस् है। त्यस हुनाले यो कुरा छ।
भनेको रासोपा नै कब्जा हुने खालको सम्भावना पनि छ।
मैले अघि नै भने पार्टीहरूका नि म सबै धेरै धेरै नेताहरूको हेरेको छु।
रविको ग्रह, रवि सभापति बसेर पार्टी चलाउँदा अगाडि बढ्ने सम्भावना छैन।
मैले अहिले दिवस अब अघि नै भने मैले व्यक्ति विशेषमा गएर नहेर्ने कसम खाइरहेको छु होइन, हेरेको छु, हेरेको छु, हेरेको छु।
जो तपाईँले रविको ग्रह हेर्नु भएको छ नि त राम्ररी, रविको नेतृत्वमा पार्टी अगाडि कसरी बढ्छ?
जो अब मलाई एउटा आशा, सुन्नुहोस् है, मलाई एउटा आशा के हो भनेदेखि पक्कै पनि यी कुराहरू भलै मथिम नआए पनि, म अलि मिडियामा उ गर्ने गरेको हुनाले मथिम नआए पनि होला, अब गुपचुप रूपमा देखाउने ओर्ने अनि त्यसको समाधान उपायहरू गर्ने गरेका होलान् भन्ने चाहिँ मलाई लाग्थ्यो पहिला पहिला।
दुई तिनवटा समूह मिसाएको छ।
तर त्यसमा पनि एउटा के हुँदो रहेछ भन्नु होला भनेदेखि नि, हुनलाई एउटा चाहिँ सिद्धान्त छ हेर्नुहोस् होइन, एउटा के भनिन्छ भनेदेखि तपाईँ धार्मिक हुनुभयो होइन, अर्को कुनै मान्छे अधार्मिक छ भने पनि बाहिर त्यहाँ घाम लागेको ठाउँमा गएर बस्यो भनेदेखि त सूर्यले त बराबरी प्रकाश दिन्छन् नि
हो।
है, यो भनिन्छ के। हेर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट कुरा छ है यो, एकदमै यस्ता कुराहरूमा हामीले ख्याल गरेर बुझ्नुपर्छ। तर एकछिनलाई त त्यो भयो, तर त्यसको दूरगामी असर के भयो प्रत्यक्ष रूपमा त्यो देखिन्छ है।
हो।
हेर्नुहोस् है, प्रत्यक्ष रूपमा तपाईँको आस्तिकले भन्दा नास्तिकले चाहिँ पूजा गर्यो भने नास्तिकले पहिला फल पाउँछ,
ए।
हेर्नुहोस् है, त्यस्तो देखिएको छ। प्रचण्डकै विषयमा हेर्नुहोस्, केपी ओलीकै विषयमा हेर्नुहोस्, हेर्नुहोस् है।
हो।
तर फेरि हाम्रै यसो वरिपरि हेरिन्छ नि, हामीले चाहिँ निकै आस्थावान बुवा आमाहरू होलान्, व्यक्तिहरू हुन्छन्, विभिन्न सङ्घर्ष गर्न परिरहेका हुन्छ हैन, हुन्छ, विभिन्न गुरुहरू हुनुहुन्छ, हैन, एकदम निष्ठ हुनुहुन्छ, ब्रह्मनिष्ठ हुनुहुन्छ, हैन, तर उहाँहरूलाई विभिन्न आपत्तिहरू दुःखको परिरहेका हुन्छ, के होला भन्ने मान्छेहरू सोध्छ क्या।
सङ्घर्ष गरिरहेको।
मलाई नि यहाँ सोध्छन् आएर, गुरु जति गरे पनि भएन भन्छन् के, ए यो व्रत गरे, ऊ व्रत गरे, ऊ गरे भने।
हो।
अनि मैले तपाईँले देखाउन गर्नुभयो होला, खास हृदयदेखि गर्नु भएन होला नि त भन्छु कहिले, होइन। तर त्यहाँनिर के हुन्छ भन्नु होला भनेदेखि निष्ठामा बसेको व्यक्तिले चाहिँ आसक्ति गर्दैन, काम्य गर्दैन के। कर्महरू तीन प्रकारको मानिन्छ, हैन। निष्काम कर्म गरिरहेका हुन्छ, उपासना पनि निष्काम गरिरहेका हुन्छ, हैन। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्ने चाहिँ गीतामा एउटा श्लोक छ, बडो गम्भीर श्लोक हो त्यो, एकदम मौका मिल्यो भने पढ्नुहोस्, हैन। पढेर त्यो भन्न खोजेको के हो, पढेर मात्रै हुँदैन, पढिसकेपछि त्यो श्लोकले दिएको अर्थ के हो, त्यो त्यही एउटै श्लोकको धेरै एङ्गलबाट अर्थ लाग्छ, धेरैका जीवनमा चाहिँ घट्छ ती फलहरू। अनि ती विद्वानहरू, ती गुरुहरू, ती आस्तिक जनहरूले त्यो प्रिन्सिपलबाट त्यो कुरो बुझेर परमार्थको लागि चाहिँ श्रद्धा गरिराख्नु भएको हुन्छ। त्यस हुनाले यो जन्मको लागि उहाँहरूलाई खासै सुख दुःखको नि मतलब हुन्न, हैन। तितिक्षा भन्छ के, चाहिँ सुख दुःख शीतोष्ण सहिष्णुतम भन्छ, त्यो चाहिँ पचाउन सके, दुःख भयो नि ठिकै छ, सुख भयो नि ठिकै छ, चिसो भयो नि ठिकै छ, न्यानो भयो नि ठिकै छ, हैन, मान भए पनि ठिकै छ, अपमान भए नि ठिकै छ। उनीहरूको लागि चाहिँ ईश्वर बाहेक अरू कोही त्यस्तो हुँदैन, ईश्वरमा बाहेक अन्त आसक्ति हुँदैन भन्ने हुन्छ। तर यतापट्टि चाहिँ कसैले के गरेको हुन्छ, म प्रधानमन्त्री बन्न पाऊँ भनेर भैँसी पूजा गर्छन्, म प्रधानमन्त्री बन्न पाऊँ भनेर चाहिँ महाकालेश्वरमा गएर चाहिँ आरती गरेर आउँछन्, हैन।
हो।
यो चाहिँ काम्य हो। त्यो काम्य कर्म गर्दाखेरि चाहिँ त्यसको फल त तुरुन्त पाउनु पर्यो,
हो।
हैन, त्यो भएको हुन्छ। त्यस हुनाले अब होला उहाँहरूले पनि त्यस्तो उपायहरू केही गर्नुभयो होला। तर मैले एउटा कुरा मलाई के लागिरहेको छ भने यो पछिल्लो समयमा के के महत्त्वपूर्ण कुरामा, एकदमै जेन्युन कुरामा, एकदमै विचार गर्नै पर्ने कुरामा है, यो नयाँ चाहिँ राजनीतिमा उदाएका व्यक्तिहरूले त्यतातिर खासै चेष्टा गरेको देखिएन के। राष्ट्र धर्मको विषयमा चेष्टा गरेको देखिएन। यिनीहरूले अहिलेसम्म बरु धर्मनिरपेक्ष नै बोलेका छन्, एउटा दुईटाले हिन्दू राष्ट्रको कुरा गर्नेहरू चाहिँ मलाई इन्ट्री छैन भनेरै बोलेको सुनिएको छ, हैन।
हो। हो।
त्यो भएपछि त्यसले नै अलिकति उ गरिसक्यो। जब देशकै धर्म चाहिँदैन, देशै धर्म हुन पर्दैन, चाहिँ धर्म सापेक्ष हुन पर्दैन, पाप सापेक्ष भए हुन्छ भनेर जसले त्यो खालको चिन्तन गरेको छ नि, अनि त्यसलाई पनि त फेरि ईश्वरले फल दिने बेलामा पनि त विचार त गर्छ होला नि त, हैन। एक भनौँ न, उतिखेरको लागि तत्कालको लागि काम्यकर्म भएको हुनाले एकछिनलाई चाहिँ कुनै राहत दियो, मानिलिनुहोस् जेलमुक्त भए, हैन।
हो। फल पाइहाल्छ।
तर खास धर्मको मर्म जसरी बुझ्नुपर्ने त्यो बुझेनन् भनेदेखि अनि त्यो विधिले, त्यो विज्ञानले, त्यो आस्थाले अनि तिनलाई सधैँभरि हित गर्ला त? सामान्य व्यक्तिले नि सोच्न सक्ने कुरा हो के, हैन।
हो हो हो।
यो हेर्नुहोस्, हैन, मैले यसो हेर्छु के धेरैका धेरै नेताहरूको पाप चाहिँ धुरीबाट कराइरहेको देख्छु के मैले चाहिँ, हैन। अब जस्तो माओवादीकै माओवादी पार्टीले विलिन भएर गयो नि, अब माओवादी खोजेर पाइन्छ?
भयो।
हिजोको महान जनयुद्ध भनेर चाहिँ जुन गर्व गरेका बिचरा मेरा साथीहरू छन् कतिपय माओवादी भनेर हिँडेका, अहिले म कहिले कहिले चाहिँ जिस्क्याउँछु के, है तिमी कता गयौ, के भयो, तिम्रो के छ भनेर सोध्छु के। सोद्धाखेरि ए कुरा नगर्नुहोस् यार, अहिले राजनीतिक कुरा नगर्नुहोस्, अहिले अरू कुरा गर्नुहोस् भन्छन् के, होइन। हिजो त्यो भनेर हिँडेका व्यक्तिहरू है, त्यो व्यवस्थाको लागि, त्यो सिद्धान्तको लागि आफ्नो जीवन समर्पण गरेर हिँडेका व्यक्तिहरूको अहिले बेहाल गराएनन्।
हो हो। हो।
अनि यस्तो राजनीति, यस्तो चाहिँ विचलित राजनीतिले अनि देश बन्छ।
जस्तो अहिले पूर्वतिरबाट हर्क साम्पाङ पनि यिनीहरूलाई अलिकति टक्कर दिने हिसाबले विरोध गरेर आलोचना गरेर उदाइराख्नु भएको छ।
उहाँले पनि म भन्नुहुन्छ म आफै नै प्रधानमन्त्री बन्छु, चुनाव पछिको प्रधानमन्त्री म आफै हो, अरू कोही पनि हुन सक्दैन। उहाँको योग के छ?
अब मैले उहाँको सबै कुरा त मैले हेरेको छैन होइन, नहेरिकन बोल्न अलिकति गाह्रो हुन्छ।
प्रधानमन्त्री बन्ने योग छ?
तर मैले सर्फेसमा उहाँको जुन मैले यसो हेर्छु नि, एउटा दुईवटा कुराको बारेमा मैले पहिले पहिले हेरेर कुनै कुनै मुद्दामा चाहिँ उहाँ पनि काँचो हुनुहुन्छ, उहाँले बुझ्नु भएको छैन कुनै कुनै कुराहरू।
हो,
तर देशको यो माटोको माया चाहिँ यी अहिलेका चाहिँ स्टनबाजीहरूसँग भन्दा उनीमा बढी छ, हर्क साम्पाङमा बढी छ माटोको माया।
हर्क साम्पाङसँग माटोको माया, त्यही भएर चुनाव चिन्ह माटो राखेको छ।
उनी कर्मवीर हुन्, कर्मयोगी हुन्,
उहाँ कर्म गरेपछि फल पाइन्छ भन्नेमा विश्वास गर्नुहुन्छ।
हो कर्मयोगी हुन्। र मैले अब बरु एउटा कुरा के हो भने सबैको चाहिँ आँखा खोलोस् के, घैँटोमा घाम लाओस्। तपाईँसँग के भन्छु भनेदेखि, तपाईँ मार्फत मैले सबैलाई के भन्छु भने, जुन दिनसम्म यो माटोको धर्म के हो भनिँदैन है, माटोको धर्म हुन्छ, हेर्नुहोस्, भूमिको धर्म हुन्छ। यो यही भूमिबाट सनातन ज्ञान विज्ञान जन्मिएको हो,
हो।
हेर्नुहोस् है, यही माटोबाट योग जन्मिएको हो है, यही माटोमा गणित जन्मिएको हो, यही माटोमा ज्योतिष जन्मिएको हो, यही माटोमा आयुर्वेद जन्मिएको हो हैन। लगायत जति पनि कला छन्, संस्कृति छन्, ज्ञान विज्ञान छन्, यही जन्मेर तलतिर झरेका हुन्।
हो।
विश्वको शिर नेपाल हो। यो भूमिलाई धर्म छाडा हुने अधिकार छैन। होला हामीलाई 2-4 वर्ष चाहिँ समय पापीहरूको राज्य आयो रे, ईश्वरको लागि त यो 2-4 वर्ष 2-4 सेकेन्ड हो, हेर्नुहोस् है।
हो।
त्यस हुनाले त्यो हुँदैन, यसको मूल्याङ्कन हुन्छ होइन। त्यति मात्रै होइन, मेरो एकजना साथी हुनुहुन्छ के, पहिला माओवादी हुनुहुन्थ्यो, उहाँले चाहिँ यस्तै अब त्यति बेलाको उसमा परिवेशमा अब के के गर्नुभयो, गर्नु नगर्नु सबै गर्नुभयो, सम्पत्ति कलेरदेखि लिएर अब को कोलाई के के लुटपाट भयो, के के गर्नुभयो गर्ने गर्नुभयो, हुँदै गयो हुँदै गयो। त्यति बेला सन्तानहरू सानसानै थिए होलान्, सन्तानहरू बढे पछि होइन, भनौँ न माओवादी शान्ति सम्झौतामा आएकै 20 वर्ष भयो होइन। अनि अब त्यसमा त अब भनौँ न 8-10 वर्षका बच्चाहरू रहेछन् भने पनि त अहिले त 30 वर्षतिर पुग्ने भइहाले।
हो।
हुँदै हुँदै जाने क्रममा एसएलसी पास गरे होलान्, के गरे होलान्, विद्वान बन्दै गए, पढ्न थाले, विद्वान भए। तर उनको जुन पुरानो राजनीति थियो, जुन माओवादीसँगको लुटपाटको राजनीति थियो, त्योभन्दा पृथक चाहिँ बाटोमा गए सन्तान होइन।
हो।
धर्मको विषयमा, धर्म विज्ञानको विषयमा, ज्ञान विज्ञानको विषयमा, वेदको विषयमा होइन, यतातिर आध्यात्मिक ज्ञानको विषयमा अध्ययन गर्ने बने होइन। त्यो त ए बाबा, म नास्तिक भएँ भने मानिलिनुहोस्, म अहिले एकछिनलाई म प्रचण्ड भएँ, बाउराम भएँ होइन, नास्तिक भएँ, भौतिकवादी भएँ होइन, म तपाईँ अर्को हुनुभयो, थर्ड पर्सन हुनुभयो।
हो।
म तपाईँलाई भन्ने बेलामा, तपाईँलाई मोटिभेट गर्ने बेलामा अहिलेको आधुनिक युगमा पनि यस्ता धर्म कर्मको कुरा गरेर हुन्छ, यस्ता मठ मन्दिरका कुरा गरेर हुन्छ, यस्ता कन्जर्भेटिभ कुरा गरेर हुन्छ, वैज्ञानिक युग हो कमरेड भनेर मैले एकछिन तपाईँलाई मोटिभेट गरेँ।
हो।
तर मेरै सन्तानले वैदिक ज्ञान विज्ञान पढ्न थालेपछि त म त सोच्नुपर्छ नि है।
हो।
त्यस्ता भएका मेरा साथीहरू छन् हेर्नुहोस् है, त्यस्तो परेको होइन।
त्यसो भए यो हर्क साम्पाङ यिनीहरूसँग मिल्न आउने सम्भावना छ कि छैन?
सुन्नुहोस् है, यो कन्डिसन, यो भूमिमा जन्मिएको कसैमा पनि त्यो चेतना आउन सक्छ हेर्नुहोस् है। यही हो नि त वेद व्यास जन्मिएको हो,
हो।
हेर्नुहोस् है, त्यो चेतना आउन सक्छ। प्रकृति हो नि त, प्रकृतिले त्यो ज्ञान दिन सक्छ, ताकि भोलिका तिम्रा सन्तानहरूले तिमीलाई थुक्न नपरोस्, धिक्कार गर्न नपरोस्। अझै पनि चेताउ तिमीले, यो माटोको सिद्धान्त विपरीत जाने चेष्टा नगर। यो वैदिक सनातन ओमकार परिवार, हिन्दू, जैन, सिख, किराँत हैन, बुद्ध जुन परिवार छ नि हैन, यो परिवारको साझा भूमि हो, वैदिक भूमि हो।
हो।
हेर्नुहोस् जुन छन् नि वैदिकहरू, बुद्धिस्टहरू, जैनहरू, सिखहरू, किराँतहरू, प्रकृति पूजकहरू, यहाँको यो यिनीहरूको साझा भूमि हो यो। तपाईँको चाहिँ यो देशमा त क्रिस्चियन त बलडै छैन म भन्छु, तर अहिले यो देशका नेताहरूले क्रिस्चियनको फन्ड खाएर, होली वाइन खाएर गरे, भोलि बिहान तिनका छोरा नातिले ओहो अनि आफ्ना बाजेको चाहिँ इतिहास पढ्दाखेरि आत्मग्लानि हुनपर्ने कन्डिसन आउन त दिनु हुँदैन नि त।
हो।
त्यो आत्म सन्तानको, शाखा सन्तानको, भावी पिँढीको आत्मग्लानि नहुने काम त अहिले बुद्धि पुर्याउनु पर्यो नि।
हो।
त्यो ख्याल गर है। कहिल्यै पनि यो भूमि धर्म निरपेक्ष पाप सापेक्ष हुन हुँदैन। धर्मनिरपेक्ष भनेको पाप सापेक्ष हो, त्यही भएर त पाप बढिरहेको छ। सामान्य चाहिँ कम बुझ्ने व्यक्तिले पनि त यो कुरा बुझ्न सक्छ। धर्म नमान्ने भनेको पाप मान्ने हो नि त, हैन?
हो।
जे गरे नि जति लुटे पनि हुन्छ भन्ने हो नि त। जाऊ भाइ सिंहदरबारमा आगो लगाऊ, भाटभटेनीमा आगो लगाऊ, सक्छौ भने लुटेर ल्याऊ भन्ने हो नि त। त्यही त हैछ अहिलेको नयाँ राजनीतिले सिकाएको।
अब यो गुरु पछिल्लो समयमा क्या फेरि यो संसद पुनर्स्थापित हुन्छ कि हुँदैन भन्ने कुरा पनि छ। अनि एका थरीले चर्चा गर्न थाल्छ, संसद पुनर्स्थापित पनि हुन्छ र राजा पनि बस्छन्, राजा पनि आउँछन् भन्ने कुरो पनि गरेका छन्।
ज्योतिष यस्तो छ,
यो दुईटा सम्भावना छ कि छैन?
अब अलि धेरै नै छन् यसमा पनि चिन्तनहरू, होइन?
हो।
हेर्दाखेरि अब मैले अर्को एउटा कुरा गर्ने गरेको छु कि त्यो कुरा के हो भन्नु होला भनेदेखि चाहिँ नेपालको भविष्य हेर्दाखेरि, नेपालको राजनीतिक भविष्य हेर्दाखेरि यहाँ नेपालको मात्रै हेरेर भएन।
भारत पनि हेर्नु पर्यो।
हेर्नुहोस् है, कुन देशले के भन्छ भन्ने हेर्न पर्यो है। यहाँ त यो देशको आवश्यकताले होइन के विदेशको आवश्यकताले उथलपुथल हुन्छ नि त। त्यो भएको छ नि, त्यो बुझिएको छ नि, होइन?
हो हो,
माओवादी युद्ध त देशको आवश्यकताले भएको होइन रहेछ नि।
होइन।
यदि माओवादी चाहिँ युद्ध चाहिँ देशको आवश्यकताले भएको हुन्थ्यो भने अहिले माओवादी विलिन पनि हुन्थेन। माओवादी आएको 20 वर्ष भयो राजनीतिमा आएको, खुला खुला राजनीतिमा आएको, सरकारमा नि कति पटक गयो, तपाईँले भेट्नु भएको छ?
हो।
गरिब दिनदुखी सर्वहाराको मुद्दा बोकेर हिँडेको पार्टीले सरकारमा गएको बेलामा कति सुकुम्बासीलाई लाल पूर्जा दियो, कतिवटा कल कारखाना चाहिँ उद्योगहरू स्थापना गर्यो, तपाईँले भेटाउनु भएको छ कहीँ?
छैन।
अनि देशको लागि आएको गरेको हैछ त जनयुद्ध। त्यही के गर्न खोजेको हैछ? सङ्घीयताको नाममा देशलाई विखण्डन गराउन खोजेको हैछ, धर्मनिरपेक्षताको नाममा विदेशी प्राश्रित कृत्रिम तो पनि धर्म लाद्न खोजेको हैछ, गणतन्त्रको नाममा पनि यो देशलाई चाहिँ सिद्ध्याउन खोजेको हैछ भन्ने कुरो त स्पष्ट भएन,
हो। हो।
हैन? त्यस हुनाले अब विदेशको दाना पानीबाट भएको हैछ भनेर त आइसक्यो कुरो,
संसद बिउतिन्छ त्यसो भए।
हेर्नुहोस् है। त्यसो हुनाले अब यो संसद बिउतिने भन्ने हिसाबमा पनि नियमले त संवैधानिक नियमले हेर्ने हो भनेदेखि संसद बिउतिन पर्छ। तर अब विदेशले के भन्छ, यिनीहरू यी नेताहरू जहाँ जहाँबाट चाहिँ सञ्चालित वाहन यिनीहरूले जसलाई चाहिँ प्रभु भनेका छन् नि, अब ती प्रभुको गर हेर्न पर्यो, हेर्नुहोस् होइन, उसले दिएको निर्देशन हुन्छ कि हुँदैन भनेर हेर्न पर्यो नि त। यो अप्ठ्यारो देखियो यहाँ, होइन? त्यस हुनाले मैले अहिले यसो हेर्दैछु क्या, त्यही भएर म यो अहिलेको यो जुन विकसित भएको योबाट मलाई चाहिँ मैले आश देखेको छैन।
आश छैन।
होला चुनाव होला, होइन, चुनाव पनि के हुन्छ कसरी हुन सक्ला भने भनौँ न, एउटा बनाइरहेका छन् नि चाहिँ राजनीतिक एउटा गठबन्धनहरू बनाइरहेका छन् नि, होइन?
हो।
अब पहिला एकपटक राजाको कालमा हो कि जस्तो लाग्छ मलाई, त्यति बेला स्थानीय चुनाव गराउने हिसाबमा पनि एउटा चुनाव भएको थियो कि, होइन? पार्टीहरूले चाहिँ चुनाव बहिष्कार गरे पनि चुनाव भएको थियो, होइन।
हो।
अब तर अहिले त चाहिँ सबैले बहिष्कार गर्दैनन्, बहिष्कार नगर्लान्, गर्न मिल्दैन पार्टीहरूले, चुनावै हुने भयो भने पार्टीहरूले मिल्दैन, मात्र बरु सरकारले ख्याल गर्ने कुरा हो नि, चाहिँ चुनाव गराउन सक्छु सक्छु, निष्पक्ष गराउन सक्छु सक्दिनँ भन्ने हो। फेरि सरकार पनि चाहिँ तपाईँको कहाँको नेपाली मनले स्थापना भएको बनेको सरकार छ र अहिले, होइन। त्यस यी बाध्यताहरू छन्, यी अवस्थाहरू छन्, नभएदेखि चाहिँ संसद बिउतिनु पर्ने देख्छु मैले है, मेरो क्यालकुलेसनले संसद बिउतिनु पर्ने देख्छु मैले है। चुनाव चाहिँ यो समयमा हुन उचित छैन, त्यो जुन जुन समय दिइएको छ नि त्यो समयमा हुन उचित छैन चुनाव।
जस्तो यो फागुन 21।
ज्योतिषीय कारण दिन्छु मैले, होइन। यदि साँच्चै नै देशको हित चाहने हो, नेपाली जनताको हित चाहने हो भनेदेखि यो कुरामा सरकारले पनि विचार गरेर चुनाव सार्न पर्छ, होइन। यो सरकारले पनि हुँदैन, सरकार पनि साझा सरकार बन्न पर्छ।
अर्कै सरकारले।
यो साझा सरकार होइन, यो विदेशी सरकार हो। यहाँ त्यो त हामीले थाहा पाइसकेका छौँ नि त कसको सरकार हो भनेर, होइन।
हो।
यो यसरी हुँदैन, होइन।
त झापामा क्या केपी ओली र बालेन शाहको चुनाव लड्ने हल्ला पनि छ। यदि त्यहाँ दुईजनाको चुनाव हुँदाखेरि कसको योग बलियो छ? केपी ओली र बालेन शाह मध्ये कसको योग?
अब राजनीतिक कुण्डली चाहिँ केपी ओलीको बलियो छ, केपी ओलीको बलियो छ।
केपी ओलीको बलियो छ है।
मैले जुन कुण्डली हेरेको छु जहाँसम्म त्यही नै हो, किनभने त्यही कुण्डली मिलिरहेको छ, केपी ओलीको बलियो छ।
भनेपछि झापामा चुनावी टक्कर भयो भने ओलीले नै जित्ने चान्स छ।
मैले चाहिँ बरु अब यस एउटा कुरा चाहिँ म बालेनको एउटा पोजिटिभ कुरा गरिदिन्छु। बालेनको ग्रह राम्रो छ, तर कुन हकसम्म राम्रो छ भन्ने हुन्छ के, होइन। जस्तो कतिपय मैले मथि यहाँ चिना हेराउन राजनीति गर्नु पर्यो हुन्छ कि हुँदैन भन्दाखेरि मैले चाहिँ हुन्छ गर्नुहोस् भने पनि मैले कुन स्तरको राजनीति गर्नुहोस् भनिरहेको हुन्छु के, होइन। बालेनको कुण्डलीमा चाहिँ के छ भन्नु होला भनेदेखि चाहिँ जुन महानगरको चाहिँ उहाँले उ गर्नुभयो नि त्यो स्तरको राजनीति चाहिँ उहाँको लागि सफल छ
हो, केन्द्रीय राजनीति सफल छैन।
है, भनेको त्यो चुनाव जित्ने खालको कुण्डली छ। अब त्योभन्दा बढी त कुरामा अब त्यही हो, विदेशीको चाहिँ ठुलो ऊ आयो भने यहाँ अब मैले अर्को एउटा तपाईँलाई म अर्को एउटा बताइदिन्छु हो, होइन। विदेशी चलखेलको कुरा बताइदिन्छु। विदेशले नै भन्यो भनेदेखि, विदेशले चाह्यो भनेदेखि अब हामी त सबै विदेशहरूको चाहिँ कुण्डली हेर्न सक्दैनौँ। बालेनको हेर्ने, रविको हेर्ने, अरू केपी ओलीको, प्रचण्डको हेरे जस्तो त सबैको उनीहरू त कहाँबाट सञ्चालित, उनीहरूका प्रभुको त हामीले हेर्न मिल्दैन, पाइँदैन, होइन।
मिल्दैन।
अनि त्यसपछि चाहिँ अब कुन अब बालेन एउटा प्रभुलाई आधार लिएर लडेका होलान्, केपी अर्को प्रभुलाई लिएर लडेका होलान्, कसका एजेन्ट बनेर हेरेका हुन्छन् नि, लडेका हुन्छन् नि त।
हो।
हो त्यहाँनिर मलाई यो मेरो यो पछिल्लो पल्ट राष्ट्रपतिको चुनाव हुँदै हुँदै गर्दाखेरिको अवस्थामा मलाई मेरो अनुभव छ के, मलाई यहाँ चाहिँ कसलाई चाहिँ राष्ट्रपति बनाउन उपयुक्त हुन्छ भनेर सोध्न आएका थिएँ कि म हिजोको मिटिङमा नि के अरे इन्टरभ्यूमा नि यो बताएको थिएँ। अनि त्यति बेला चाहिँ मैले चाहिँ यसो कुण्डली हेरिसकेपछि मैले त शेरबहादुरलाई चाहिँ राम्रो गर, शेरबहादुरको भने, शेरबहादुरलाई भारतले दिँदैन भने हेर्नुहोस् है। अनि त्यसपछि कसलाई दिन्छ त भारतले भन्दाखेरि चाहिँ रामचन्द्रलाई दिन्छ भने। नेपाली काङ्ग्रेसको तर्फबाट ती दुईजनाको नाम आएको थियो है। अरू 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 पार्टीको उसबाट पनि थियो छन् त, तर त्यतातिर धेरै गइएन। अनि त्यसपछि पछि भयो रामचन्द्र राष्ट्रपति बने, हेर्नुहोस् होइन। पहिलो सुरुमै नागरिकता काण्डमा उनको चाहिँ कालो पोती हाले उनले, हेर्नुहोस् है। अनि मैले अर्को एउटा मैले यसो चिन्तन गर्दा कि त ज्योतिषी हेराउन नजानु भनिन्छ के, ज्योतिषीसँग चाहिँ हेराउन त खिचडी खिचडी गइरहने होइन, हेर्नुहोस् होइन। गइन्छ भने योग्य ज्योतिषीसँग जाने हो, योग्य ज्योतिषीलाई देखाउने हो। मान्छेले यसो हुन्छ नि बाटामा भेट्दाखेरि पनि गुरु मेरो यस्तो भयो उस्तो भयो भन्न खोज्छन् के, यो म बाटा हेर्ने होइन, यो यत्तिकै हल्का पाराले हेर्ने होइन भनिदिन्छु के मैले।
हो।
कसै कसैले यसो बाइद भए कहीँ भेट भयो भने पनि हात टकार्छन् के, होइन। त्यो होइन, ज्योतिष त्यसरी हेर्नै हुँदैन है। ज्योतिषलाई हेर्ने एउटा विधि छ।
हो,
अनि त्यसपछि कि त महत्त्व चाहिँ नदिनु, महत्त्व दिइसकेपछि योग्य ज्योतिषीसँग देखाउनु, देखाइसकेपछि त्यो योग्य ज्योतिषीले भनेको
मान्नु।
मार्गदर्शन फलो गर्नु भनिन्छ। अनि चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री, अब उनलाई इच्छा पनि थिएन होला, के थियो होला, उनी भएनन् होइन। राष्ट्रपति भइदिएको भएदेखि त चाहिँ यो पिटाइ खान त पर्थेन होला नि त। एउटा कुरा के हेर्नुहोस् है, आर्मीले घेरेर त राख्दो रहेछ नि होइन।
हो। हो।
मैले यसो हैतरी भन्छु के, मलाई फेरि अब जस अब विद्यार्थी कालदेखि अलिकति इम्प्रेसन परेको नेता हुन् क्या हाम्रो लागि उनी शेरबहादुर देउबा चाहिँ। अहिले पो नराम्रो काम गरेर हामी उनीसँग चिडिराखेका छौँ त होइन।
हो।
अब त्यो अनि यो भइसकेपछि अब मैले अर्को एउटा कुरा तपाईँलाई चाहिँ भन्न खोजेको कुरा के हो भनेदेखि अब यो जुन ग्रहको विषयलाई लिएर चाहिँ हामीले यसरी बताइरहन्छौँ नि होइन, अनि मान्छेले त्यहाँ अलि हल्का पाराले लिन्छ के होइन, यो हल्का पाराले लिने विषय होइन है। अनि लिइसकेपछि यसलाई हामीले सामान्य व्यक्तिले पनि सोच्न पर्छ के होइन, मैले ज्योतिष विज्ञानबाट के लाभ लिने भनेर सोच्न पर्छ होइन। जस्तो कि ज्योतिषबाट चाहिँ धेरै लाभ लिन सकिन्छ होइन। तपाईँलाई मानिलिनुहोस् तपाईँ पढाइमा असफल भइराख्नु भएको छ होइन भनेदेखि चाहिँ तपाईँले देखाउनु भयो भनेदेखि मैले यहाँ एउटा चाहिँ त्यो तरकारी फलफुल बेच्ने भाइ अलि पहिलाको कुरा बाई the way म यसो देखेछ, उसलाई मन लागेछ, अनि त्यसपछि आयो, गुरुजी मेरो हात देखिएन भन्दै आयो, रेखा देखिएन भन्दै आयो। अनि मैले भने यसो छ तिम्रो जन्ममिति यता त सोधेँ, अनि जस म त्यति बेला हेरेँ, अनि यसो हेर्दाखेरि हातका रेखा नि ठिकै देखेँ, अनि अब उसले सायद जन्ममिति नि बताएको थियो क्यारे, अनि उसो हेर्दाखेरि मैले ठिक देखेँ। ए भाइ तिमीले यो चाहिँ साइकलमा फलफुल चाहिँ बेच्न छोडिदेऊ, तिमीले त पसलै खोल, तिमीले पसल खोलेर चाहिँ अलि राम्रै अलि ठुलै व्यापार गर्ने खालको गर देखेँ मैले तिमीलाई भने है। अनि हो त गुरु भन्यो होइन। अहिले चाहिँ ऊ चाहिँ त्यो कालीमाटीमा चाहिँ फलफुलको चाहिँ लगभग लगभग डिलर व्यापारी छ के होइन, त्यो त्यतातिर छन् नि त्यो उहरू होइन।
ए
उनीहरूले बेला बेलामा हा गुरुजी त आफ्नै बनाइदिया है हमको भन्छ के भन्छ होइन, चाहिँ तैँले गर्दा म राम्रो भएँ भन्छ होइन। यस्तै कतिपय तपाईँको ग्रहले चाहिँ तपाईँलाई एउटा विषय दिइरहेको छ, तर तपाईँलाई अर्को विषयतिर हात हाल्नुभयो।
अर्को विषय गरेर।
मैले कतिपय देख्छु यहाँ चाहिँ सिए पढ्ने ग्रह भएका व्यक्तिहरू, डक्टर हुने अथवा अन्य अन्य चाहिँ राम्रो पढ्ने विषय पढ्ने ग्रह भएका व्यक्तिहरू, मैले यसो हेर्छु अहिलेको लहर छ नि, आइटीको लहर छ नि, के पढाएको भन्दा IT पढेको भन्छन् होइन। अनि मैले त यो त तपाईँको सेकेन्ड विषय हो, तपाईँको योभन्दा अझै राम्रो विषय भनेको त यो हुन्थ्यो, तपाईँलाई त IT त खासै चाहिँ गाह्रो भएन होला भन्छु मैले होइन। कसैले म्यानेजमेन्ट पढिरहेका हुन्छन् होइन, कसैलाई म्यानेजमेन्ट नै दिन्छ ग्रहले, कसैलाई IT नै दिन्छ ग्रहले, तर कसैलाई त्योभन्दा पनि राम्रो विषय दिने हुन्छ क्या। अथवा अझै कतिपय देख्नु भएको छ नि, पढ्न चाहिँ डक्टर पढेको हो, तर चाहिँ डक्टर पेसा नगरेर अर्को पेसा गरिरहेका मान्छे देख्नुहुन्छ नि।
हो। हो।
नेताजी पनि छन् नि हाम्रो एकजना, बेला बेला चर्चामा आइरहन्छन् नि, हामीसँगै चाहिँ पहिला चाहिँ डक्टर पढ्ने बेला हाम्रै सल्लाह लिएर पढेका हुन् क्या, अनि अहिले नेतागिरी गर्छन् होइन।
हो।
त्यो मेरो गुरुले के भन्नुहुन्थ्यो भने लेख्न चाहिँ तैँले डाक्टर लेख्ने भइस् बाबु, तर पेसा गर्ने भएनस् भन्नुहुन्थ्यो के है, त्यो ठ्याक्कै मिलेको छ के। अनि होइन, अनि त्यस हुनाले बरु तपाईँहरूले के गर्न पर्यो भनेदेखि मैले अहिले यसो चिन्तन गरिरहेको छु है, त्यो म भिडियोहरूबाट पनि गरौँ कि जस्तो मैले जस्तो काठमाडौँका धेरै घरहरू हेर्छु कि मैले यसो कहीँ गएँ भने मेरो पहिल्यै मेरो दृष्टि भनेको वास्तुमा जान्छ होइन। र कतिपय घरहरू यस्ता छन् कि त्यो मिलाउन सकिनेसम्म पनि वास्तु नमिलाइ राखेका छन् कि, त्यसको असर धेरै हुन्छ। अनि मैले त्यसकै आधारमा प्रेडिक्सन गर्छु, तपाईँको यो घरमा बस्न थालेपछि एक दुईजनालाई पक्कै पनि क्यान्सर भयो होला भनिदिन्छु कि, नभन्दै क्यान्सर भइरहेको हुन्छ होइन। अनि कतिपय घरमा चाहिँ हेरिसकेपछि तपाईँको यो घरमा बसेपछि पक्कै पनि चाहिँ एउटा दुइटा डिभोर्स भयो होला भनिदिन्छु होइन। यसरी यसरी प्रेडिक्सन गरिदिन्छु कि मैले चाहिँ, अनि दङ पर्छन्। अनि के अब यो नहुनु के गर्नु पर्यो, अर्को पनि तपाईँको अब आउने बुहारी पनि चाहिँ थाहै होस् भन्ने चाहनुहुन्छ भने यो वास्तु मिलाउनुहोस् भनिदिन्छु।
होइन? तपाईँको यदि छोरी बिहा गरेर गएकी छन्, ज्वाइँ छोरीको चाहिँ सम्बन्ध राम्रो भएको छैन भने तपाईँले यो गर्नुहोस् भनिदिन्छु। त्यो हो कि हामीले ज्योतिषबाट लिने फाइदा भनेको त्यो हो, होइन? अनि जस्तो होइन भने ग्रहको जस्तो कसैलाई चाहिँ जागिर खाने ग्रह नै छैन, उसले जागिर खान खोज्छ भने पनि त राम्रो भएन नि।
हो।
सरकारी जागिर खाने ग्रह छैनन्, खासै ऊ छैन, तर सरकारीमै ऊ चाहिँ मरिमेट छ। सरकारी जागिर मात्रै छ त यो संसारमा, अरू काम छैनन्, अरू हुन्छन् नि, होइन?
हो।
यी हुन्छन्। त्यसरी कसको ग्रहले के दिइरहेको छ, कतापट्टि कुन क्षेत्रलाई सफलता दिइरहेको छ, त्यो चाहिँ ती कुराहरू सोध्ने ज्योतिषीमा गइसकेपछि। तर ज्योतिषीसँग यसरी फाइदा लिने हो के, त्यो गरियो भनेदेखि चाहिँ भन्छ सबै ग्रह सबैका राम्रा हुँदैनन्, होइन? केही त हुन्छन् नि फेरि, 9वटा ग्रहमध्ये कुनै न कुनै ग्रहले त साथ दिएको हुन्छ नि त व्यक्तिलाई, होइन?
हो।
अनि त्यो काम गर्ने हो, यो हो, होइन? अब राजनीतिको विषयमा पनि होइन मैले यिनै कुरालाई देखिरहेको छु, होइन? मैले त्यति अहिले जे गतिविधिहरू भइरहेको छ मैले चाहिँ एकदम के ढुक्क भएर राम्रो भनेर देख्ने मैले गतिविधि देखेको छैन, अवस्था छैन है।
अवस्था छैन, छैन।
अर्को एउटा कुरा बरु मैले एउटा मलाई के लागिरहेको छ भने मैले अघि नै पनि तपाईँलाई एउटा भने चाहिँ ग्रहहरूको अलिकति नेगेटिभ खालको चाहिँ कम्बिनेसनहरू बनिरहेको छ। यस्तो बेलामा गरेको कामले सम्बन्धित पात्रहरूलाई, सम्बन्धित लिडरहरूलाई अझै मुसिबत हुन सक्छ, मुस्किल हुन सक्छ।
लाभ
यो पनि उनीहरूले चेताउन् है। अझै सुध्रिने समय अझै पनि छ, सुध्रिन चेष्टा गरून्। अहिले यति गरौँ।
हस्, समय समयको लागि धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई पनि धेरै धन्यवाद।